बिहानको प्रातःकालीन समय 9 बजे हाम्रा कन्याहरूको पूजन, कन्या पूजन कार्यक्रम हुँदैछ। यहाँहरू घर घरमा छोरी कतिजनाका हुनुहुन्छ, हात उठाउनुहोस् त। अब 3 वर्षदेखि 9 वर्षसम्मका छोरी हुनेहरूले मात्रै, 3 वर्षदेखि 9 वर्षसम्मका छोरी हुनेहरूले मात्रै आफ्नै छोरीलाई श्रृङ्गार्ने, ऊ नानीले आफै हात उठाइछन् त्यहाँ अगाडि, आफ्ना छोरीलाई श्रृङ्गार्ने, चिटिक्क बनाउने, देवी जस्तै बनाउने, पार्वती जस्तै बनाउने, राधा जस्तै बनाउने, सरस्वती जस्तै बनाउने, अझै भनौँ आमाको कला देखिन्छ। अब शनिबार छोरीलाई कति चिटिक्क बनाउनु हुँदो रहेछ, छोरीलाई देवीको स्वरूप मानेको छ शास्त्रले, यसरी धरती माताको स्वरूप मानेको छ शास्त्रले। र आज ती छोरीको पूजन हुँदैछ, कन्या पूजन। शास्त्रले कन्या पूजनको महिमा खुब मुक्त कण्ठले प्रशंसा गरेको छ भने कन्या पूजनको यो समयमा तपाईँले पनि आफ्ना छोरीहरूलाई कन्या पूजनमा सहभागिता जनाउने र सामेल गराउन सक्नुहुन्छ। फेरि छुट्नु भयो भने पश्चाताप हुन्छ है, भनिदिएको छु अहिले, पछि भन्नु भएन नि गुरुले भनेर भन्न पाउनु हुँदैन। अनि अर्को कुरा, वृद्धको बेला अर्थात् जो श्रेष्ठ भइसके पछाडि, ज्येष्ठ भइसके पछाडि भनेपछि ती आमा बाबाहरूको पूजन पनि शनिबार 10 बजे ज्येष्ठ नागरिक पूजन हुँदैछ। भगवान स्वरूप माता पिताको पूजन गर्नको यो कर्ममा यहाँहरूले आफ्ना आमा बाबा, हजुरबा हजुरआमा हुनुहुन्छ भने सबैलाई लिएर आउने र ज्येष्ठ नागरिक पूजनमा सहभागिता गराउने। महाराजजीका।
अन्नदानको कार्य रुद्राक्षको दिव्य शिवलिङ्ग पनि तपाईँहरू सबैजनाले अगाडि दर्शन गर्दै
अनि उता भनेर उता आएको नि।
24 फिट
कस्तो लागिरहेछ?
शिवलिङ्ग पनि दर्शन गर्न सक्नुहुनेछ। रक्तदानको कार्य पनि भइरहेका छन्। त्यसै गरी तुलादान।
जाऊ हाम्रो त भन न एक बस्ने तिम्रै टोलको रहेछ त, जाऊ जाऊ।
ज्ञान सर यसो फर्म भर्नु पर्ने के छ? त्यो माइनर ल्याउने माइनर लेख्नु पर्ने भनेको।